नमस्कार, म कन्सर्न युथ अफ हिल्सको एक सदस्य र भर्खरै मात्र हामीले सामाजिक सञ्जालबाट साथसाथै एचपिइयुका सदस्यहरूसँग बात मार्दाखेरि जुन भोलि हुन गइरहेको ट्रेड युनियनको मिटिङमा उहाँहरूलाई निम्तो नदिएको कुरा हामीले सुन्न पायौँ। जो ट्रेड युनियन एचपिइयुमा पढेका शिक्षित युवावर्गहरू छ, उहाँहरूलाई यसरी मिटिङदेखि वञ्चित राख्नुको कारण चाहिँ के हो भन्ने कुरो हामीले बुझ्न सकेनौँ र यसको पछि कसको मास्टर माइन्ड छ? के भोलिको मिटिङमा कम्प्रोमाइज हुँदैछ र शिक्षित युवावर्गसँग डराएर उहाँहरूले उहाँहरूलाई ननिम्ताएको हो कि यसको पछि कारण के छ, यो हामीले स्पष्ट बुझ्न सकेको छैनौँ। र एक प्रकारले हाम्रो पहाडमा युवाहरू हाम्रो खाम्बा हो भन्ने नेताहरू छ, तर अर्को तरिकाले हेऱ्यो भने हेर्नुहोस्, यसरी पढेको शिक्षित युवावर्गहरूलाई जसले ट्रेड युनियन चलाएर आफ्नो श्रमिकको हकको लागि लडिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यसरी मिटिङदेखि वञ्चित राख्छ। र यस्तो दोहोरो चरित्र भएको पोलिटिकल पार्टीहरूसँग चाहिँ हामी बाँच्नुपर्छ, हामीले उहाँहरूबाट दूरी कायम राखेर बस्नुपर्छ। र अबको युवा वर्गले बुझिसकेको छ कि हाम्रो पहाडमा हाम्रो नेताहरूले हाम्रो युवा वर्गलाई चाहिँ पोलिटिकल सिँढीको रूपमा मात्रै हेर्दो रहेछ भनेर यहाँबाट बुझ्दैछौँ हामी। र जुन भोलिको मिटिङ हुँदैछ, यो मिटिङमा अरू ट्रेड युनियनका पार्टीका ट्रेड युनियनहरू हुन्छ, उहाँहरूको पनि स्टेटमेन्ट के हुन्छ, उहाँहरूको पनि स्टेप के हुन्छ, हामी यो निहालेर हेरिरहेको छौँ कि उहाँहरूले युवा पढेको युवा शिक्षित भएका ट्रेड युनियनलाई उहाँहरू जबसम्म पस्नु पाउँदैन हामी पनि पस्दैनौँ भनेर युवाहरूलाई अगाडि बढाउनुमा साथ दिनुहुन्छ कि मिटिङ सकेर आएर चाहिँ हामी एचपिइयुलाई साथ दिन्छौँ भनेर दोहोरो चरित्र अप्नाउँछ, यो पनि हामी हेरेर रहन्छौँ। जुनै पनि पोलिटिकल पार्टी होस्, भाषणमा मात्र होइन, भोलिको दिनमा चाहिँ ट्रेड युनियन भएको पोलिटिकल पार्टीको पनि चरित्र हामीले देख्न सक्छौँ। अहिले नै हामीले कसले के गर्छ भन्न सक्दैनौँ, तर भोलिको मिटिङ हुनुभन्दा अगाडि नै हामीले के भन्छ स्पष्ट रूपमा उहाँहरूको पोलिटिकल पार्टीको युथप्रतिको सोच पनि हामीले के गर्छौँ स्पष्ट बुझ्न सक्छौँ। र श्रमिक आमा बुबाको छोरा छोरीहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, हाम्रो दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि, हेर्नुहोस्, श्रमिकको छोराछोरी पढेर शिक्षित भएर आफ्नो श्रमिकको हकको लागि कुरा गर्दाखेरि हाम्रो पोलिटिकल पार्टीका लिडरहरूले यसरी बाटो छेक्ने काम गरेको चाहिँ स्पष्ट रूपमा तपाईँले देख्नु भइरहेको छ। र यसको निम्ति युवावर्गहरू एक हुनुपर्छ, यसको निम्ति एक भएर आवाज उठाउनुपर्छ र जसले पनि यस्तो काम गर्दैछ नि उहाँहरूलाई हामीले एकबुद्ध भएर चाहिँ जवाब दिएको हुनुपर्छ। र हेरौँ भोलिको ट्रेड युनियनमा, ट्रेड मिटिङमा, ट्रेड युनियनको मिटिङमा, बोनसको मिटिङमा अरू पार्टीको टेक के हुन्छ। एउटा पार्टीले चाहिँ कदापि गर्दैन होला, तर अरू पार्टीको पनि टेक के हुन्छ हामी स्पष्ट रूपमा हेरिरहेको छौँ। तपाईँहरूको युवाप्रतिको सोच भोलिको दिनमा झल्किन्छ। Thank you.
Are you looking for a career in the cruise lines? St. John's Institute of Hotel Management and Seafarers Training, Kalimpong, provides you with an excellent opportunity to pursue the same in food production and food and beverage. We give you exposure to reputed chain of star hotels followed by placement in the cruise lines. In addition, we also facilitate some of our brilliant and outstanding students to apply for cruise lines soon after their industrial training with no experience at all. Students at St. John's Institute of Hotel Management, Kalimpong will not only acquire the best of process knowledge, but also communication skills, personality development, as well as grooming lessons. Admissions are open. Visit our institute at Ring King Pong Road near Kalimpong Museum, Kalimpong, or contact us at 86534 53949 or 82503 21868.